दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ कन्या राशि भर्गो जर्निक साइन। त सन् 2026 सेप्टेम्बर महिना के कस्तो रहला त विशेष गरिकन यस सितम्बर महिनाको सितम्बर जहाँ तपाईँको चाहिँ अत्यन्त फलिफाप बन्दैछ कन्या राशिका व्यक्तित्वहरूका लागि कुन ग्रहको प्लानेटले धेरै नै शुभ स्थिति बनाउँदैछ, धनलाभसँगै कैयौँ क्षेत्रमा आएका उतार चढाव र विघ्न बाधालाई सरल तरिकाले पार गराउँदैछ, त्यो पनि भर्गो जर्निक साइन कन्या राशिका व्यक्तित्वहरूका लागि यो वर्षौँ पछाडिको अत्यन्त शुभ संयोग पनि बनिराखेको छ। र साथसाथमा यहाँहरूको प्रेम सम्बन्ध, दाम्पत्य जीवन, सन्तान क्षेत्र, पारिवारिक जीवनमा के कस्तो अवस्थाहरू या हेल्थ इस्यु प्रब्लमका कुराहरू के कस्तो रहनेछ, धन भाग्य कुटुम्बका कुराहरूदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका कर्महरूमा के कस्तो, त यहाँनिर कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त लाभजनक स्थिति बनिराखेको अवस्था रहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा देवगुरु बृहस्पतिले अत्यन्त शुभ फल सुखद वातावरण तपाईँको चाहिँ बृहस्पतिको कृपा आशीर्वादले कन्या राशि हुने व्यक्तित्वहरूका लागि यस सितम्बर महिनामा बनिराखेको छ। प्रिय दर्शकवृन्द, त यहाँनिर विशेष गरिकन कैयौँ आम्दानीका स्रोतहरूदेखि लिएर यहाँहरूको विशेष गरिकन इच्छा पूर्तिको संयोग बनिराखेको छ। कन्या राशि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि लाभ र उन्नतिको समय एकदमै पर्फेक्ट गर्न सक्ने व्यापार व्यवसाय बिजनेसदेखि लिएर धेरै कुराहरूमा त्यो प्रकारको संयोग बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा भाग्यमा समग्र रूपमा यहाँहरूको इच्छा चाहना पूर्ति सँगसँगै नेटवर्किङ बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि लाभको अवसर रहन सक्ने सम्भावना देखिएको छ। पुराना मित्रजनहरूसँग भेटघाटको अवस्थादेखि लिएर यहाँहरूको कुनै पनि पेन्डिङमा रहेका काम कारोबारहरू, चाहे सामाजिक क्षेत्रका हुन्, चाहे तपाईँको कुनै पनि प्लेटफर्मका हुन्, कुनै प्रोडक्ट होस्, नयाँ तरिकाले रूपान्तर गरिकन जहाँ धन लाभसँगै सफलताको स्थिति बनिराखेको अवस्थाहरू रहेको छ। र साथसाथमा विशेष गरेर विश्वास गरेका व्यक्तित्वहरूले कहिलेकाहीँ धोका, बाधा, इल्युजनको अवस्थाहरू यहाँहरूका लागि बनिदिन सक्छ। कन्या राशि देवगुरु बृहस्पतिको कृपाले यहाँनिर अत्यन्त बुद्धि, धन, सन्तानदेखि लिएर यहाँहरूको प्रेमदेखि लिएर लभ लाइफदेखि लिएर यो सबै कुराहरूमा सकारात्मक स्थिति बृहस्पतिको कृपा, बृहस्पतिको पाँचौँ दृष्टिले बनिराखेको अवस्थाहरू रहेको छ। अध्ययन अध्यापन विद्यार्थीवर्गहरूका लागि केही नमुनाहरूमा सफलता प्राप्तिको स्थिति बनिराखेको अवस्थाहरू रहेको छ। केही नयाँ गहिरो सोच, गहिरो रिसर्चका कुराहरूदेखि लिएर वैदेशिक विदेशसँग जोडिएका कुनै फन्डका कुराहरूदेखि लिएर विदेशसँग जोडिएका कुनै काम कारोबारदेखि लिएर अत्यन्त राम्रो स्थिति पढाइ लेखाइदेखि लिएर विद्यार्थीवर्गहरूका लागि नयाँ रिसर्च गरेर अगाडि बढ्न सक्ने समय पनि राखेको अवस्था रहेको छ। परीक्षा प्रतियोगितामा यहाँहरूको सकारात्मक स्थिति रहनुको साथसाथमा अध्ययन अध्यापन शिक्षा क्षेत्रमा प्रगतिको अवस्था रहनेछ। लेखन, अनुसन्धान, परामर्श तथा ज्ञानसँग जोडिएका यी क्षेत्रहरूमा रिजनेबल रूपमा अगाडि बढेर एक प्रकारको नमुना सफलता प्राप्ति गर्न सक्ने समय पनि राखेको छ। प्रेम सम्बन्धमा आएका उतार चढाव र बाधा इल्युजनलाई यहाँहरूको जहाँ प्रेममा आएका खटपटहरू, रिलेसनसिपमा आएका खटपटहरूलाई सहजै रूपमा पार गर्न सक्ने समय भर्गो जर्निक साइनका लागि बनिराखेको अवस्थाहरू रहेको छ। देवगुरु बृहस्पतिको सप्तम दृष्टि सप्तम भावमा यसको प्रभावले दाम्पत्य जीवन अनि म्यारिड लाइफमा आएका उतार चढाव मात्रै नभइकन आएका सानसाना कुराहरूलाई पनि तपाईँको चाहिँ यहाँनिर यहाँहरूको कर्म स्क्रिनिङ अनि तपाईँको चाहिँ कर्ममा परिणत रहनेछन्। प्रिय दर्शक, सफलता सुन्दर अवस्थाहरू जहाँ कन्या राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिराखेको अवस्थाहरू रहेको छ। त यहाँहरूको उसरी हेर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूलाई लाग्न सक्छ कि जीवनमा धेरै दुःख गर्छु, धेरै कष्ट गर्छु, धेरै सङ्घर्ष गर्छु, मेरो भाग्यले हो या कर्मले हो, कामहरूमा बाधा आइराखेको छ, कामहरूमा ढिला सुस्ती बनिरहन्छ, काम गर्छु तर जस प्राप्ति हुँदैन, आफ्नै दाजुभाइ दिदीबहिनी या अन्य बाहिरी व्यक्तित्वहरूले बरु साथ दिन्छन्, आफ्नै पारिवारिक व्यक्तित्वहरूले किन साथ दिँदैनन् होला, या राम्रो तरिकाले कर्म गर्दा गर्दै पनि अनेकौँ प्रकारका इल्युजनमा किन फसिरहनुपर्छ, मेरै भाग्य खोट यस्तै हो कि या कुण्डलीमा ग्रहको प्लेसमेन्ट यस्तो हो, धेरै व्यक्तित्वहरूलाई लाग्न सक्छ। त्यो होइन प्रिय दर्शकवृन्द, त धेरैलाई त्यस्तो परेको हुन्छ, किनकि दाम्पत्य जीवन म्यारिड लाइफमा तपाईँको कन्या राशिका व्यक्तित्वहरूको धेरै चाहे रिलेसनसिपमा होस्, चाहे काम गर्दै जाँदाखेरि काममा मेहनत त अत्यन्त धेरै गर्ने, तर गरे अनुसारको फल प्राप्ति नहुँदाखेरि मनमा कता न कता खिन्नताको बोध भने कन्या राशिका व्यक्तित्वहरूलाई जीवनमा बनिरहेको हुने गर्दछ। काममा धोका प्राप्ति भएको छ, कैयौँचोटि विदेशका लागि भिजा लगाउँदा त्यहीँ धोका र बाधा, धन खर्च, धनको नोक्सान, प्रपर्टीको नोक्सान, या केही सामग्री किन्यो त्यहीँ नोक्सान, या कुनै इन्भेस्ट गर्यो त्यहीँ नोक्सान, त्यो प्रकारको स्थिति धनको सह नभइदिएको हुनाले अनेकौँ प्रकारका बाधा इल्युजनको स्थिति जीवनमा कैयौँ बार धेरै कन्या राशिका व्यक्तित्वहरूलाई भन्ने गर्दछ। प्रिय दर्शकवृन्द, सुख आउला सुख आउला सुख आउला भने सुख के को नाम हो जस्तो भनिदिएको हुन्छ। त यो कसलाई त कन्या राशिका व्यक्तित्वहरूलाई प्राय बन्ने गर्दछ। काम गर्दाखेरि एकदम फिनिसिङ दिएर गर्ने, एकदम राम्रो गर्ने है, कसैको कुरा नसुन्ने, आफ्नो मत नछोड्ने कन्या राशिका व्यक्तित्वहरूको यो स्वभाव रहेको छ प्रिय दर्शकवृन्द है। धेरै ओभरथिङ्कको स्थिति पनि कन्या राशिका व्यक्तित्वहरूलाई कहिलेकाहीँ बनिदिने गर्दछ। काम गर्दै जाँदा होस् या कुनै पढ्दा होस् या परीक्षा इन्टरभ्यूमा पनि अगाडिसम्म आइराखेको हुन्छ, तर परीक्षा इन्टरभ्यूमा या कुनै इक्जाममा गयो भनेपछि त्यहाँ स्वाट्टै कहाँ जान्छ जान्छ हराइदिन्छ, त्यो प्रकारको स्थिति बनिदिने गर्दछ। त यहाँहरूले को विशेष गरिकन शिक्षा, ज्ञान, अध्ययन, अध्यापन, परामर्श अन्य क्षेत्रहरूमा या परामर्शदातै हुनुहुन्छ भनेपछि पनि अत्यन्त शुभ संयोग बनिराखेको छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वाद यहाँहरूको लागि भरपुर रहने देखिएको छ। सन्तान सुखको स्थिति बनिराखेको छ। सन्तानका कर्महरू सफल रहनुको साथसाथमा सकारात्मक विचारको प्रवाह रहने समय पनि बनिराखेको छ। गोल्डेन वे यहाँहरूको लागि सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा सुधार सँगसँगै यहाँहरूका जीवनमा आएका कैयौँ उतार चढाव लाई पनि पार गर्न सक्ने समय बनेको छ। प्रिय दर्शकवृन्द, करियर, जब, जागिरमा के कसो रहला त? दशम भावमा मङ्गलको गोचर रहेका कारणले गर्दाखेरि काम गर्ने ऊर्जा भने अत्याधिक बढ्नेछ। काम गर्ने ऊर्जा पनि बढ्नेछ, धन कमाउने अभिलाषा पनि अत्यन्त धेरै बढ्नेछ कन्या राशिका व्यक्तित्वहरूलाई यस सितम्बर महिना सन् 2026 मा। प्रिय दर्शकवृन्द, हाम्रो जति पनि देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जोडिराख्नु भएको छ, कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र यहाँहरूको चिना जसको पेन्डिङमा राखिएको थियो प्रिय दर्शकवृन्द, कामको सिलसिलामा या कामको तपाईँको चाहिँ चापले गर्दाखेरि जसको भ्याइएको थिएन चिना हेर्न, उहाँहरूको भोलिदेखि क्रमशः तपाईँको चाहिँ चिना कुण्डली एनालाइसिसको काम अगाडि बढ्नेछ। यहाँहरूसँग ढिला भएमा क्षमा प्रार्थी छु म आफै प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन यहाँनिर दशम भावमा मङ्गलको गोचरले, भूमिपुत्र मङ्गलको गोचरले यहाँहरूको धन प्रपर्टीका इच्छा अभिलाषाहरू अगाडि बढ्ने देखिन्छ। र साथसाथमा काम गर्ने जोस जाँगर हौसला पनि बढ्नुका साथसाथमा तपाईँको कुनै केही गरेर देखाउँछु या तपाईँको चाहिँ राम्रो प्रसन्नता, समाजमा मान प्रतिष्ठा छवि उच्च भएका हुने गर्दछन् कन्या राशिका व्यक्तित्वहरू। लामो समयदेखि रोकिएका, अधुरो रहेका या तपाईँको डुबेका काम कारोबारहरूलाई पनि उठाउन सक्ने समय पनि राखेको छ, जसमा धन लाभसँगै भाग्योदयको सङ्केत बनिराखेको अवस्थाहरू रहेको छ। त्यो पनि कन्या राशिका व्यक्तित्वहरूका लागि लाभ उन्नति सँगसँगै प्रगतिको स्थिति। कहिलेकाहीँ रिसमा बोलिएका शब्दहरूले ठुलो समस्याहरू निम्त्याउन सक्छन्, बाधाहरू आइदिन सक्छ है। थर्ड पर्सन व्यक्तित्वहरूबाट त्यो प्रकारको सिचुएसनहरू बनिदिन सक्छन्। इगोलाई कन्ट्रोल गर्ने कोसिस अवश्य पनि गर्नुहोला प्रिय दर्शकवृन्द। रिसले भलो यो दुनियाँमा कसैको पनि भएन र हुँदा पनि हुँदैन। रिसलाई छोडिदिनु होला, ढालाई छोडिदिनु होला, अहङ्कारलाई छोडिदिनु होला। सहकर्मीसँग केही प्रतिस्पर्धाका स्थितिहरू वर्किङ प्लेसमा काम गर्दै जाँदाखेरि बन्न सक्छन्। त्यो प्रकारको स्थितिले अलिकति मनमुटावका स्थितिहरू रहन सक्छन्। जो सरकारी क्षेत्रमा कार्यरत हुनुहुन्छ, गभर्मेन्ट सेक्टरका काम कारोबार या अर्ध सरकारी अथवा चाहिँ प्राइभेट विविधका क्षेत्रका काम कारोबारहरूमा अग्रसर भएर काम गरिरहनुभएका आदरणीय कन्या राशिका व्यक्तित्वहरू जति पनि हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त व्यापक सफलताको सँगसँगै चान्स बनिराखेको अवस्थाहरू रहेको छ। प्राविधिक क्षेत्र, इन्जिनियरिङ सेक्टरदेखि लिएर मेसिनरी क्षेत्रहरू, सुरक्षा निर्माण, व्यापार व्यवसाय, बिजनेस नेतृत्वसँग जोडिएका काम कारोबारमा या तपाईँको चाहिँ मङ्गलको ऊर्जाले यहाँनिर एक प्रकारको साहस दिँदैछ, ऊर्जा दिँदैछ, शक्ति दिँदैछ। नातेर हौसलापूर्ण तरिकाले यहाँहरूले कार्य गर्नुहोला, आश नबाँध्नुहोला र साथसाथमा कहिलेकाहीँ कुनै काम कतिखेर बनिदिन्छ त्यो प्रकारको स्थिति व्यक्तिलाई थाहा हुँदैन प्रिय दर्शकवृन्द। अनएक्सपेक्टेड यानि तपाईँको चाहिँ सफलताका स्थितिहरू, लहरहरू बढ्ने गर्दछन्। दशम भावमा मङ्गल लग्नमा दृष्टि दिनाले यहाँनिर आत्मविश्वास र काम दुवै बढ्नेछ। कहिलेकाहीँ इल्युजनको अवस्था या भ्रामक स्थितिहरू पनि बनिदिन सक्छ। यो काम गर्दा मलाई दिन्छ या दिँदैन, त्यो प्रकारको सिचुएसन यहाँहरूको भित्र बनिदिन सक्छ है। नातिकन पवनपुत्र हनुमानजीलाई अतुलित बलधामं हेमशैलावदेहं धनुजवननाम कृशानुं ज्ञानिनाम गर्गण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। ॐ हं हनुमते नमः। वन्दे वानरनारसिंहं खग्राडक्रीडास्ववक्त्रान्वितं दिव्यं लङ्कारणभूषणं त्रिपञ्चनयनं देदीप्यमानं भुषा हस्ताब्जैरसकेटपुस्तकसुधा कुम्माङ्कुशाद्रिमलौ खड्वाङ्गं फणिभूरुहं दशभुजौ सर्वारिवीरापहम्। हनुमानजीको मन्त्र सुमिरन गर्नु, मन्त्रको जप गर्नु एकदम है शुभ हुने गर्दछ प्रिय दर्शकवृन्द। किनकि यहाँनिर जब कन्या राशिका व्यक्तित्व भर्गो जर्निक साइन हुने व्यक्तित्व एलर्जीको समस्याहरू या मसल जोर्नीको दुखाइ पेनको अवस्थाहरू या मसलसँग रिलेटिभ कुनै पनि तपाईँको चाहिँ हेल्थ इस्यु एबिसी एलर्जीसँग जोडिएको त्यो प्रकारको स्थिति मङ्गल र बुधको गोचरले बनिदिन सक्छ। अत्यन्त सावधान सतर्कता रहेर यहाँहरूले दैनिक रूपमा खानपानदेखि लिएर अन्य कुराहरू, ध्यान योगा मेडिटेसनका कुराहरूदेखि लिएर सेल्फ रियलाइजेसनका कुराहरूदेखि लिएर अत्यन्त यहाँहरूले गर्ने कोसिस चेष्टा अवश्य पनि गरिबक्सेला। र साथसाथमा मङ्गलको दृष्टिले यहाँहरूका लागि कन्फिडेन्स पावर हाई रहनेछ, यानि कन्फिडेन्स पावर मजबुत रहनेछ। हार नखाने, सहजै कसैसँग निडर या नडराउने, आत्मविश्वासमा जागरुकताको अवस्था यस भाद्र महिनामा त्यो पनि कन्या राशिका व्यक्तित्वहरूका लागि धन भाग्य कुटुम्बसँग जोडिएका क्षेत्रहरूमा प्रिय दर्शकवृन्द अत्यन्त राम्रो रहनेछ। सम्बन्धहरूमा आएका उतार चढावलाई अत्यन्त यहाँनिर तपाईँको चाहिँ सम्बन्ध सुधारकताको स्थिति बनिराखेको अवस्थाहरू रहेको छ। र साथमा बिजनेस पोइन्ट के कस्तो रहला, व्यापार व्यवसाय बिजनेस इन्टरनेसनल नेसनल रूपमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ या अग्रसर हुनुहुन्छ, उद्योग धन्दा कल कारखाना या अन्य साना तथा ठुला या मझौला तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने चाहिँ यहाँहरूका लागि अत्यन्त सकारात्मक स्थिति रहने देखिएको छ। व्यापारमा कन्या राशिका व्यक्तित्वहरूका लागि सेप्टेम्बर महिना सितम्बरको यो महिना जुन रहेको छ महाफलिफापको अवस्था रहनुको साथमा धनलाभको अवस्था, मनी अर्निङ अनि तपाईँको चाहिँ धन कमाउन सक्ने समय, त्यो धनलाई सही ठाउँमा इन्भेस्ट गरेर इन्भेस्टर बन्न सक्ने त्यो चान्स पनि यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। विशेष गरिकन ग्राहकसँग जोडिएका कुनै पनि तपाईँको चाहिँ ग्राहकको सङ्ख्याहरू बढ्ने या तपाईँको चाहिँ क्लाइन्टहरू बढ्न सक्ने सम्भावना जो व्यक्तित्वहरू हुनुहुन्छ या कम्युनिकेसन बढेर जानेछ, यहाँहरूको व्यापक भएर जानेछ। मार्केटसँग जोडिएका कर्महरू कन्या राशिका व्यक्तित्वहरूका लागि लाभ उन्नति भाग्योदयको समय बनिराखेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा अनलाइनसँग रिलेटिभ कुनै पनि काम कारोबारबाट यहाँहरूका लागि लाभ र उन्नतिको समय बनिराखेको छ। जो अनलाइनसँगै जोडिएका व्यापार व्यवसाय बिजनेसलाई अझै तपाईँको चाहिँ तीव्र बनाइराख्नु भएको छ, डेभलप गरिराख्नु भएको छ, उहाँहरूको लागि बेटर समय बनिराखेको छ। किनकि षष्ठम भावमा राहुको गोचरले यहाँहरूका लागि मालामालको स्थिति रहनेछ प्रिय दर्शकवृन्द यो 2026 पुरै। त यहाँनिर साझेदारी कर्महरूदेखि लिएर ती क्षेत्रहरूमा यहाँहरूको तपाईँको चाहिँ एग्रिमेन्ट या डकुमेन्टका कुराहरू, एग्रिमेन्ट कुनै कुनै बिजनेस पोइन्टका लागि कुनै पार्टनरसँग तपाईँको चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो, लेडिज वुमेन या तपाईँको कोही पनि व्यक्तित्वहरूसँग भनेपछि यहाँहरूको सार्थक रहने देखिएको छ। कर्ममा सफलता, उन्नति प्राप्ति, डकुमेन्टहरू तपाईँको चाहिँ एकदम परिपक्वताको स्थिति बन्ने देखिन्छ। कन्या राशिका व्यक्तित्वहरू वर्षौँदेखिको पीडा त कन्यालाई छ नै है, अपजस मात्र पाउने कन्या राशिले यो भोगेकै कुरा मैले बताउँदैछु प्रिय दर्शकवृन्द। अपजस मात्र पाउने, न ओरको न परको, न घरको, न घर न घरको न ओरको न परको, जस कसैको पनि नपाउने, तर आफ्नो मेहनत जुन छ अत्यन्त गर्ने र कार्यलाई सफलता पनि तुल्याउने कन्या राशि। तर त्यसको श्रेय भने अर्कैले लिन्छ, फेरि गर्यो गर्यो दैवले हर्यो, त्यो प्रकारको सिचुएसन कन्डिसन एक बार होइन अनेकौँ बार कन्या राशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा भोगिसकेको कुराहरू रहेको छ प्रिय दर्शकवृन्द। बार बार त्यस्तो सिचुएसनहरू कन्डिसनहरू कहिलेकाहीँ झल्किदिन्छ। हरेस नखानु होला, हार नखानु होला, नआत्तिकन अगाडि बढ्नु होला, किनकि कन्या राशिका व्यक्तित्वहरूलाई माता लक्ष्मीको वरदान पनि छ, अर्थात् भगवान गणेशको कृपा, देवीको उपासना, गणेश भगवानको मन्त्रको जप यहाँहरूले गर्नाले तिनै भगवानको ब्लेसिङ यानि तपाईँको आशीर्वाद अत्यन्त प्राप्ति हुने राशि पनि कन्या राशि रहेको छ। ढिलो हुन्छ, प्रगति हुन्छ, राम्रो हुन्छ, उन्नति हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ, छोडिदिनुहोस्, रिस इगोहरूले नगर्नुहोला। र साथसाथमा विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूका लागि व्यापार पोइन्ट त अत्यन्त राम्रो देखिएको छ यो सितम्बर महिनामा प्रिय दर्शकवृन्द। र साथसाथमा मित्रता, व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको अत्यन्त धन लाभको अवस्था रहनेछ। आर्थिक अवस्था, फाइनेन्सियल कन्डिसनमा तपाईँको चाहिँ सम्पत्तिका कुराहरूमा धन लाभसँगै आर्थिक उन्नति प्रगतिको समय, नयाँ सम्भावनाहरू बोकेर आएको समय पनि बनिराखेको छ, यानि गोल्डेन वे प्रिय दर्शकवृन्द। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले नयाँ भाग्यका ढोकाहरू खुल्नुका साथसाथमा गरिएका कर्महरूमा एकाएक सफलता हुनाले मन एकदम खुसी हर्षित रहनेछ। पुरानो कुनै रोकिएको पैसा कसैले खाइदिएको थियो, कसैलाई दिनुभएको थियो, लोन दिनुभएको थियो, सापटी दिनुभएको थियो, झ्याप्प आइपुग्नेछ कन्या राशि, नो डाउट, कुनै पनि शङ्का उपशङ्का छैन। यदि यहाँहरूको पनि मैले यहाँनिर जोड्न चाहेँ, धन फसेको छ, कसैले खाइदिएको छ, प्राय कन्या राशिका व्यक्तित्वहरूको धेरै यस्तो सिचुएसनहरू जीवनमा पनि, चाहे थोरै होस् चाहे धेरै होस्, त्यो कन्डिसन यहाँहरूले गजेन्द्र मोक्षको स्तोत्रको पाठ जुन रहेको छ श्रीमद् भागवतको प्रिय दर्शकवृन्द कन्टिन्यू गर्नुहोला, यहाँहरूको धन लाभ रहनेछ। र अर्को टिप्स यहाँहरूका लागि, जसको धन डुबेको छ ती व्यक्तित्वहरूका लागि कार्तवीर्य अर्जुनो नाम राजा बाहु सहस्त्रवान तस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते। यो मन्त्रको पनि जप गर्न सक्नुहुन्छ, अत्यन्त लाभ हुने गर्दछ। या यहाँहरूको कुनै परेशान छ, कामहरू बनेको छैन, रुकिरहन्छ, शत्रु लागिरहन्छन्, विघ्न बाधा आइरहन्छ, काम गर्यो अपजस मात्र प्राप्ति हुन्छ, रिलेसनसिपमा खटपटको स्थिति, या आफूले प्रेम गरेको माया गरेको व्यक्ति पनि टाढिन्छ, यत्तिकै हिजोसम्म सम्बन्ध राम्रै थियो, अघि बिहानसम्म राम्रै थियो, तर एकाएक सम्बन्धमा त्यस्तो टकराव आइदियो, जुन त्यस्ता बिहानीहरू र त्यस्ता साँझहरू त्यस्ता रात्रिहरू धेरै आउने गर्दछन् मनुष्यको जीवनमा प्रिय दर्शकवृन्द, जुन उतार चढावले भरिएका पनि हुने गर्दछन्। तर यदि यहाँहरूको आफ्नो व्यक्तिलाई कसैले वशमा पारिदिएको छ, जादु गरिदिएको छ, मोहनी गरिदिएको छ, काला जादु गरिदिएको छ, या केही उठाएर राखिदिएको छ, केही लगाइदिएको छ भनेपछि यहाँहरू कति नडराउनु होला। यो चिजले क्षणिक भ्रमित त बनाउँछ व्यक्तिलाई, तर दीर्घकालीन टिकाउ हुँदैन प्रिय दर्शकवृन्द है। अनेकौँ विद्याहरू छन् जसमा काली विद्या, हनुमान विद्या, विविध प्रकारका विद्या छन्। यसको गहन अध्ययन गर्नाले मात्र थाहा हुने गर्दछ है। र पञ्चमुखी हनुमान विद्या, 10 महाविद्या सबैभन्दा श्रेष्ठ 10 महाविद्या तन्त्रमा स्वयं साम्ब सदा शिवजीले माता पार्वतीलाई दिनुभएको ज्ञान जो अद्भुत रहेको छ, देवीका विविध लीला चरित्रहरूले भरिएको। त यसको जुन मन्त्रहरू रहेको छ विविध प्रकारका क्षेत्रमा कार्य गर्ने गर्दछ। जसको यदि कार्यमा लेट भएको छ, वैदिक विधि छ, तान्त्रिक विधिहरू छन्, या शास्त्रीय मतद्वारा यहाँहरू तपाईँको चाहिँ विधि विधान, पूजापाठ, यज्ञ अनुष्ठान, या पितृ अकालमा मरेका छन्, या तपाईँको चाहिँ पितृको दोष बनिराखेको छ यहाँहरूको कुण्डलीमा, या बार बार घरमा गृहमा त्यस्तो प्रकारको सिचुएसन कन्डिसन बनिरहन्छ, बेबीमा या तपाईँको चाहिँ पार्टनरमा या पार्टनरसिपमा गरिएका काम कारोबारमा धन फसिरहन्छ, धन डुबिरहन्छ, धनको नोक्सान भइरहन्छ, या शरीरमा त्यो प्रकारको कन्डिसन यहाँहरूको बिग्रिराखेको छ, या एनिहाउ कुनै पनि भएका खण्डमा यहाँहरूले 9846647395 वाट्सएप बटनमा कल म्यासेज गर्न सक्नुहुनेछ। चिना कुण्डली हेर्नु छ भने पनि या विधि विधान उपाय गर्नु छ भनेपछि पनि काममा लेट भइराखेको छ, कामहरू बन्दैन, तनाव टेन्सन पीडाहरू त मनमा हुन्छ नै, त जो व्यक्तिहरूलाई आवश्यकता छ उहाँहरूले मात्र म्यासेज गर्नुहोला प्रिय दर्शकवृन्द। भन्दै मैले यहाँनिर अरू जोड्न चाहेँ जसमा तपाईँको चाहिँ अरू देवगुरु बृहस्पतिको गोचरसम्म छौँ हामी सितम्बर महिनाको, र साथसाथमा वैदेशिक यात्रासँग जोडिएका फरेनर कन्ट्रीका काम कारोबारहरू के कस्तो रहेको छ त, जहाँ कन्या राशिका व्यक्तित्वहरूका लागि द्वादश भावमा रहेको यो ग्रह जुन रहेको छ प्रिय दर्शकवृन्द, वैदेशिक यात्राका काम कारोबारहरू अगाडि बढ्ने कर्मिक रूपमा तपाईँ चाहिँ सकारात्मक फल प्राप्तिको संयोग बनिराखेको छ। त्यो पनि भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि भिजा, डकुमेन्ट या फरेनर कन्ट्रीका लागि या इम्प्लोइमेन्टमा या तपाईँको चाहिँ स्टडी अब्रोडका कुराहरूदेखि लिएर यहाँहरूको इन्टरनेसनल बिजनेसका कुराहरूदेखि लिएर यी सम्बन्धित गतिविधिहरू जति रहेका छन्, काम कारोबारहरू जति रहेका छन्, कर्म is king त्यत्तिकै भनिन्न प्रिय दर्शकवृन्द, जसले सफलता दिन्छ कन्या राशिका व्यक्तित्वहरूलाई, किनकि डटेर कर्म गर्ने राशि रहेको छन् कन्या राशिका व्यक्तित्वहरू। निडर, साहसिक, ओभरथिङ्क हुन्छ धेरै, चाहिने भन्दा धेरै थिङ्क दिमागमा नलिनु होला, ओभरथिङ्कको अवस्था बार बार बनिदिन्छ कन्या राशिका व्यक्तित्वहरूमा, यो चाहिँ हाबी भइराखेको हुन्छ। यसलाई हटाइदिनुहोस्। एउटा कार्यलाई निरन्तर जुन कार्यमा लागिराख्नु भएको छ अगाडि बढ्नुहोस्, सफलता अवश्य पनि प्राप्ति हुनेछ। प्रेम सम्बन्ध लभ लाइफको कुरा गर्दाखेरि कन्या राशिका व्यक्तित्वहरूका लागि यहाँहरूको विशेष गरिकन प्रेम सम्बन्ध अत्यन्त राम्रो रहनेछ। प्रेममा झुकाव बढेर जानेछ, माया प्रेम स्नेहमा एकदमै झुकिने देखिएको छ। दाम्पत्य जीवनमा आएका कैयौँ त्यस्ता बाधा, कैयौँ त्यस्ता पीडाहरूलाई पनि सामना गर्न सक्ने समय यो ग्रह गोचरको स्थितिले यहाँहरूका लागि पति पत्नी बिचमा दूरिताको स्थिति कहिलेकाहीँ नर्मली फाटाफुट्ट तपाईँको चाहिँ त हुन्छ नै, तर कहिलेकाहीँ बढी पनि भइदिन्छ प्रिय दर्शक। किन हुन्छ त? ग्रह गोचरको प्लानेटको चेन्ज भएका खण्डमा या एकअर्काको मन मस्तिष्क तपाईँको चाहिँ मनमा बुझ्न, मनका कुराहरू बुझ्न नसकेका खण्डमा या त्यो प्रकारको सिचुएसन कन्डिसन हाबी हुने गर्दछ, त्यो पनि म्यारिड लाइफमा प्रिय दर्शकवृन्द। त यहाँनिर कोसिस यहाँहरूले गर्नुहोला प्रिय दर्शकवृन्द, अत्यन्त राम्रो स्थिति रहन्छ। सम्बन्धमा सुधार रहनुको साथमा सन्तान पक्षमा जहाँ पञ्चम भावमा देवगुरु बृहस्पतिको दृष्टि रहनेछ, त यहाँनिर तपाईँको सन्तान पक्षमा शुभ स्थिति यस सितम्बर महिनामा कन्या राशिका व्यक्तित्वहरू जो अभिभावक हुनुहुन्छ उहाँहरूका सन्तानको कोही पनि काम बनेको थिएन, आस मारिसक्नु भएको थियो, तर अनएक्सपेक्टेड यहाँनिर तपाईँको चाहिँ कार्य सफल हुने चान्स पूर्ण रूपमा कन्या राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। सन्तान प्राप्तिको इच्छा गरिरहनु भएको थियो या तपाईँको चाहिँ कुनै त्यस्ता कार्यहरू बनिराखेका अवस्थाहरू थिएन, सकारात्मक फल यहाँहरूलाई सकारात्मक रिजल्ट आशा बाधी तपाईँको चाहिँ जुन बनिराख्नु भएको थियो आशा निराशामा परिणत रहने छैन। यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पति ग्रहलाई त्यत्तिकै देवगुरु बृहस्पति भनिन्न प्रिय दर्शकवृन्द, देवताको गुरु रहेका छन्। त शुभ ग्रहको कृपा शुभ फल हामीलाई प्राप्ति रहन्छ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लम, अत्याधिक काम तनाव रिस इगो बढ्दिन सक्छ, किनकि कामको तनाव, टेन्सन, बाधाले तपाईँको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ थकानको स्थितिहरू बढ्न सक्छ। नआत्तिकन अगाडि बढ्नुहोला। अत्याधिक रूपमा यहाँहरूका लागि सफलताको समय यस सितम्बरमा बनिराखेको छ। र पारिवारिक रायसी एन्भाइरोमेन्टको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ एक प्रकारको हो, कुनै पनि वाहन या तपाईँको चाहिँ सवारी साधन लिने सोच बनाइरहनु भएको थियो लामो समयदेखि, गाडी या सवारी या मोटरसाइकल या अन्य तपाईँको चाहिँ कुनै सवारी साधन लिन खोजिराख्नु भएको थियो भने यहाँहरूको सक्सेसता प्राप्ति गर्न सक्ने समय चान्स पनि बनिराखेको छ कन्याका लागि। सन् 2026 सितम्बर महिना प्रिय दर्शकबिन मालामालको रिपेयरको अवस्था पनि रहनेछ। कुनै वर्षौँदेखि फालिएको सवारी साधनबाट पनि कि त बेचेर धन आउला यहाँहरूलाई, कन्या राशिलाई अवश्य पनि यो भएरै छोड्नेछ, कि त बेचेर धन आउला, कि त रेनोभेसन या तपाईँको चाहिँ कुनै रिपेयर गरेर या घर मर्मतसँग जोडिएका या सेल बिक्री गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ, या एजेन्टको कार्य गर्ने व्यक्तित्व हुनुहुन्छ, त्यही सम्बन्धी कार्य गर्नुहुन्छ, ल्यान्ड प्रोपर्टीसँग जोडिएका क्षेत्रहरूमा इन्भल्भ हुनुहुन्छ भनेपछि यहाँहरूका लागि सकारात्मक सुफलको स्थिति, त्यो पनि कन्या राशिका व्यक्तित्वहरूका लागि सितम्बर महिना मालामालको अवस्था रहनेछ। प्रिय दर्शकबिन, जो विद्यार्थीवर्गहरू हुनुहुन्छ, पढाइ लेखाइदेखि लिएर द्वादश भावमा बुधको कारणले कहिलेकाहीँ मन एकाग्र हुन अत्यन्त कठिनको स्थिति बन्दैला, चञ्चलताको अवस्थाहरू बन्न सक्छ र साथसाथमा एक प्रकारको कम्पिटिसनको अवस्थाहरू बनिदिन सक्छ। एक्जामिनेसन या तपाईँको चाहिँ रिसर्च लाइनमा या तपाईँको चाहिँ जो टिचिङ लाइनमा, टिचिङ पेसामा हुनुहुन्छ या तपाईँको चाहिँ जो त्यस्ता फिल्डहरूमा हुनुहुन्छ, जो रिसर्चको फिल्डमा प्रिय दर्शकबिन, उहाँहरूको सम्भावनाको समय पनि राखेको छ, यानि बिग अपर्च्युनिटीको समय कन्या राशि भर्गो चर्निक साइन हुने व्यक्तित्वहरूलाई अब केही पनि गर्न सक्दिनँ भनेका व्यक्तित्वहरूले पनि एकदम अब त गर्न सकिँदो रहेछ है भन्ने खालको आश एक प्रकारको पलाउने देखिएको छ। र विशेष कुन कुन क्षेत्रबाट लाभ र उन्नतिको प्रगतिको समय बनिराखेको छ त यस समयमा प्रिय दर्शकबिन, विशेष गरिकन जो व्यक्तित्वहरू बिजनेसमा हुनुहुन्छ, व्यापार व्यवसायमा, शिक्षा क्षेत्र एजुकेसनमा या परामर्श, लेखन, रिसर्च लाइन, अनलाइनसँग जोडिएका कर्महरू या वैदेशिक यात्रा, फरेनर कन्ट्री अब्रोडका कुराहरूदेखि लिएर प्रशासनिक क्षेत्रका काम कारोबारहरूदेखि लिएर प्राविधिक क्षेत्र, कन्सल्टेन्सीका कुराहरूदेखि लिएर नेटवर्किङ, बिजनेस कम्युनिकेसन स्किलका कुराहरूदेखि लिएर यी क्षेत्रहरूमा भने अत्यन्त शुभ रहनेछ यदि यहाँहरूको कन्या राशि छ भने। यो जहाँ सितम्बर महिना अत्यन्त फलिफापको रहनेछ। सावधानी अपनाउनु पर्ने कुराहरू पनि रहेका छन्। के रहेको छ त रेमेडी जसको तपाईँको चाहिँ भनेपछि रिसलाई कन्ट्रोल गर्नुहोला थोरै भए पनि प्रिय दर्शकवृन्द। रिसले भलो यो संसारमा न दैत्यको भयो, न दानवको भयो, न त सुरासुरा, न सुरको भयो, न असुरको भयो प्रिय दर्शकवृन्द, कसैको पनि भएन। रिसले सदैव खरानी नै बनाउँछ, त रिसलाई त्यागिदिनु होला। र साथमा माता दुर्गाका 32 नामहरू रहेका छन्, यी नामलाई स्मरण गर्नुहोला, रिस आफै कन्ट्रोल हुनेछ। दुर्गा दुर्गति समनी दुर्गपद्वै निवारिणी है, यो मन्त्रको यहाँहरूले लामो छ, गर्नुहोला। दुर्गाका 32 नाम को पाठ गर्नु अत्यन्त राम्रो, माता भगवतीको कृपा आशीर्वाद रहनेछ। र साथसाथमा साझेदारी कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने यो सितम्बर महिना नगर्नुहोस् नै भन्छु मैले। कुनै प्रोपर्टीसँग, डिलसँग, फाइनल डिलसँग, एजेन्टसँग मिलेर कुनै काम कारोबार गर्दै हुनुहुन्छ, नगर्नुहोस्, एक्लै गर्नुहोस्। यहाँहरूको लागि बेनिफिट मिल्नेछ। किन कन्या राशि एक त्यस्तो राशि रहेको छ, बुलन्द राशि, रिसमा पनि रागमा पनि। अरू राशिलाई एकतिर राखिदिनुहोस्, कन्या राशिलाई एकतिर राख्नुहोस्, कन्या राशिको तुलो भारी हुन्छ प्रिय दर्शक भाइ। चाहे भिजनले होस्, चाहे माइन्ड कन्सेप्टले होस्, चाहे मल्टी ट्यालेन्टले होस्, चाहे खुबीले होस्, चाहे कर्म गर्न सक्ने त्यो तागत र क्षमताले होस्, कन्या राशि त्यस्तो राशि रहेको छ। जय जयकार रहोस् कन्या राशिका व्यक्तित्वहरूको प्रिय दर्शकवृन्द। त यहाँनिर मैले दुईटा सावधानी बताएँ, अर्को सावधानी बताउँदैछु थर्ड, जहाँ अनावश्यक रूपमा खर्च नगर्नु होला, बचतमा ध्यान दिनुहोस्। अनावश्यक रूपमा यस सितम्बर महिनामा केही खर्च बढ्न सक्छ, किनकि खर्चलाई जति बढायो त्यति बढ्ने कुरा हो। व्यक्तिका इच्छा चाहनाहरू कहिल्यै पनि पूर्ति हुँदैनन् प्रिय दर्शकवृन्द, अनिश्चित छन् है। त्यो भएका कारणले खर्चलाई कन्ट्रोल गर्ने कोसिस गर्नु। विदेश वा अनलाइन ट्रान्सफर्मेसनका कुराहरू, डकुमेन्टका कुराहरू जाँचबुझ गरेर राम्रो तरिकाले या यात्रा गर्दै हुनुहुन्छ, लङ टुर गर्दै हुनुहुन्छ, विदेश स्वदेशको प्रिय दर्शकवृन्द ट्राभल गर्दै हुनुहुन्छ भने अत्यन्त आफ्नो सामग्रीहरूको ध्यान राख्नुहोला। कुल पितृ इष्ट देवतालाई पनि स्मरण गर्नुहोला। आध्यात्मिक उपाय यहाँहरूले ओम भ्रीम बृहस्पतये नमः यो महामन्त्रको जप गर्नु, गुरुदेव खुसी प्रसन्न रहनेछन्। ओम भ्रीम बृहस्पतये नमः यो मन्त्रको जप गर्नुहोला। बिहिबारको दिनमा सकिन्छ भने आफू बस्ने स्थानमा यहाँहरूको काम बनेको छैन, सम्झिनुहोस् है, कुनै पनि काम बनेको छैन, श्रीमान श्रीमती बिचमा झगडा भइरहन्छ, रिस रागहरू बढिरहन्छ, या तपाईँको मनमुटावका स्थिति बनिरहन्छन्, काम बन्दैन, आएको धन पनि तपाईँको चाहिँ खर्च भइहाल्छ या डुबिरहेको छ, तपाईँको श्रीमान श्रीमती बिचमा इल्युजनको अवस्था बनेको छ, सम्बन्ध राम्रो छैन या कसैले यहाँहरूको तपाईँको चाहिँ आकर्षण या मोहनी वशीकरण गरे जस्तो महसुस यहाँहरूलाई बनिरहन्छ, त्यो प्रकारको सिचुएसन, कामहरू बन्दैन या कुनै पनि त्यस्तो स्थिति बनेको छ भने यहाँहरूले विशेष गरिकन भनेको पहिलो हल्दी बिहिबारको दिनमा हल्दीको गाँठ लिनुहोला। त्यसलाई गङ्गाजलले स्नान गरेर रोलीद्वारा टीका लगाएर यहाँहरूले आफ्नो घरको या तपाईँको चाहिँ आफ्नो कोठाको रुमको माथिपट्टि मूलद्वारको प्रवेशद्वारको माथिपट्टि राखिदिनु होला। अत्यन्त सकारात्मक फल मिल्नेछ, शुभ रहनेछ। जय रहोस्, हर हर।